काठमाडौँको वसुन्धरामा अवस्थित हेराल्ड माध्यमिक विद्यालय विज्ञान र व्यवस्थापन संकायमा उत्कृष्ट शिक्षा दिने विद्यालयमा पर्छ। नेपालको उत्कृष्ट शैक्षिक संस्था बन्न सफल भएको हेराल्ड 18 वर्षदेखि परिणाममुखी शिक्षा प्रदान गर्दै आएको छ। शिक्षकहरूबाट नै स्थापित र सञ्चालित विद्यालयले सस्तो शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्न प्रतिबद्ध छ। 16 रोपनी क्षेत्रफलमा फैलिएको विद्यालयमा सुविधा सम्पन्न भवन र कक्षाकोठा छन्। हेराल्डले सूचना प्रविधि र व्यवस्थापनको क्षेत्रमा ध्यान केन्द्रित गरेर अध्यापन गराउँदै आएको छ। विद्यार्थीलाई सफल र सक्षम बनाउन दिनरात मेहनत गर्ने हेराल्डले परिणाममुखी शिक्षा दिँदै आएको छ। विज्ञान, मानविकी र व्यवस्थापनको क्षेत्रमा प्रतिस्पर्धी जनशक्ति उत्पादन मार्फत नेपाली समाजको जीवन्त रूपान्तरण र समृद्धिमा योगदान पुर्याउने लक्ष्य लिएको छ।
यङ, इनर्जेटिक र क्रिएटिभ टिमहरूले भरिएको कलेज हो अथवा स्कुल हो। त्यसै गरी म आफै पनि बाहिर गएर पढेर आएँ, जसले गर्दा बाहिरका विद्यालयहरू कसरी चलेका छन्, विश्वविद्यालयहरू कसरी चलेका छन्, त्यहाँका विद्यार्थीहरूको माग के हो र हाम्रो देशमा विद्यार्थीहरूले के कस्ता सुविधाहरू पाइरहेका छन्, ती दुईटालाई मैले कम्पेयर गरेर हेरेँ जब म पढाइसकेर नेपाल फर्केँ। त्यसो हेर्दाखेरि मलाई नेपालमा अलिकति हामीले सुविधा सम्पन्न विद्यालय चाहिँदो रहेछ भनेर हामी महाराजगञ्जबाट यो जुन स्थानमा अहिले हजुर हुनुहुन्छ त्यो स्थानमा हामीले सार्यौँ र बाहिर हामीले हेरेको फेसिलिटी जे थियो त्यो फेसिलिटीलाई यो स्कुलमा हामीले भरिपूर्ण गरेका छौँ। त्यसै गरी अर्को कुरा के छ भने हामीले जति विद्यार्थीहरूलाई पढायौँ ती विद्यार्थीहरूको मुखमै हेराल्ड भन्ने छ।
सामाजिक, आर्थिक र वैज्ञानिक गतिविधिहरूद्वारा समाज र देशलाई रूपान्तरण र समृद्धिका लागि नेतृत्व गर्न सक्ने जनशक्ति उत्पादन गर्ने उद्देश्य लिएर हिँडेको विद्यालयले विद्यार्थीको व्यावसायिक जीवनलाई सफल बनाउन चौतर्फी विकासका लागि उत्कृष्ट अवसर प्रदान गर्दै आएको छ।
फ्रेन्डली टिचर्सहरू हुनुहुन्छ। अनि त्यसपछि राम्रो ल्याबहरू पनि छ। अनि त्यसपछि आएर अर्को कुरा भन्दाखेरि स्पोर्ट्सहरू पनि खेल्ने फेसिलिटिजहरू राम्रो छ। अनि त्यसपछि टिचरहरूसँग कुनै पनि किसिमको डर भन्ने चिज हुँदैन कि टिचरहरू धेरै फ्रेन्डली हुनुहुन्छ।
एडमिनिस्ट्रेसनले पनि हाम्रो केही इस्युज कम्प्लेन्सहरू छ भने पनि राम्रोसँग सुनेर एक्जिक्युसन एकदमै राम्रो छ सबै कुराको। अनि त्यसपछि चाहिँ स्टडिज वाइज एकदमै नै एकदमै राम्रो छ। स्टुडेन्ट्सको मात्र होइन, टिचर्सको पनि इक्वल एफर्ट्सहरू हुन्छ। त्यही भएर चाहिँ एकदमै राम्रो इफेक्टिभ रिजल्ट्सहरू आउने भएर पनि मैले हेराल्ड चुज गरेको।
हेराल्डको इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो थियो। यहाँको इन्फ्रास्ट्रक्चर पनि राम्रै छ। यहाँ लाइब्रेरीको फेसिलिटीहरू पनि सबै एकदम राम्रो छ। टिचरहरू पनि एकदम वेल क्वालिफाइड र फ्रेन्डली हुनुहुन्छ।
शिक्षण सिकाई गतिविधिका लागि पावर पोइन्टमा अध्यापन, ई लाइब्रेरी, भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र कम्प्युटर प्रयोगशालाहरूको व्यवस्था गरेको छ। यो विद्यालयले जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्ति, खेलकुद, इन्फर्मेसन टेक्नोलोजी लगायतका क्रियाकलापमा जोड दिएको छ। विद्यार्थीलाई प्रोत्साहनमूलक सिकाई र परिणाममुखी नतिजा ल्याउन शिक्षण पद्धति, नियमित परीक्षा लगायत विद्यार्थीको सिप र क्षमता विकासका लागि ध्यान दिने गरिएको छ। हेराल्डले वर्षेनी व्यवस्थापन संकायमा 800 र विज्ञानमा 400 विद्यार्थी भर्ना लिने गरेको छ। शिक्षालाई रोजगारीसँग जोड्नु यो विद्यालयको खास विशेषता हो।
विभिन्न ब्याङ्कहरूमा हामीले उहाँहरूलाई भिजिटका लागि लान्छौँ, उद्योगहरूमा भिजिटका लागि लान्छौँ र कतिपय जुन नेपालमा आफूलाई चाहिँ ब्याङ्किङ क्षेत्रमा अथवा औद्योगिक क्षेत्रमा चाहिँ आफूलाई नम्बर 1 अथवा अब्बल ठान्नुहुन्छ उहाँहरूका बिचमा हामीसँग अडिटोरियम हल छ, त्यो हलमा बोलाएर उहाँहरूका बिचमा हामीले इन्ट्रेक्सन प्रोग्राम गरिदिन्छौँ, जसले गर्दा हाम्रा केटाकेटीहरूको अथवा विद्यार्थीहरूको चाहिँ उनीहरूसँगको इन्ट्रेक्सन बढ्छ, आफू काम गर्ने ठाउँहरू भेटाउन सजिलो छ। हामीहरूको पहिलो एउटा मोटिभेसन भनेको हामी कहाँ पढेका बच्चा बच्चीहरू बेरोजगार हुन नपरोस्, उनीहरू भोलि गएर राम्रो ठाउँमा काम गर्न सकुन् भन्ने पनि हाम्रो एउटा ध्येय रहेको छ। यो व्यवस्थापन पढ्नेतर्फ कुरा गर्नुहुन्छ भने, साइन्सतिरको कुरा गर्नुहुन्छ भने हामीले जम्मा 400को हाराहारीमा बच्चाहरू यहाँ भर्ना गरेका हुन्छौँ, जसले हरेक वर्ष 15-20 जना बच्चाहरू इन्जिनियरिङमा र 10 जना बच्चाहरू चाहिँ मेडिकल साइन्समा नाम निकाल्न सकिरहेछन्। मेडिकल साइन्सको पनि स्पेसल्ली एमबिबिएसमा नाम निकाल्न सकिरहेछन्।
अनुशासित र उत्कृष्ट शैक्षिक वातावरणका लागि छुट्टै पहिचान बनाएको हेराल्डले विश्व बजारमा प्रतिस्पर्धी बनाउन कक्षा 11बाटै पहल गर्छ। गरिब र जेहेन्दार विद्यार्थीलाई आंशिक र पूर्ण छात्रवृत्ति प्रदान गर्दै आएको यो विद्यालयले शैक्षिक प्रदर्शन, कला गतिविधि र शैक्षिक प्रगतिका आधारमा छात्रवृत्तिका लागि विद्यार्थी छनौट गर्ने गरेको छ।